शुभ प्रभात सबैजनालाई। आज चाहिँ माछा त मरेको छैन रहेछ। आज हेरेँ, आज चाहिँ माछा मराएन, तर बिरुवा चाहिँ उम्रिसकेको छ है। थोरै थोरै भयो भने अलिकति पनि हरियो भएको छ। आज प्रष्ट देख्न सकिन्छ। सातौँ दिनमा थोरै थोरै पनि देखिन्छ, हिजो एउटा दुइटा देखेको चाहिँ आज चाहिँ अलिकति बढी देखेको छ। यो साइडमा चाहिँ त्यति धेरै छैन, किनकि यो साइडमा पानीको मात्रा बढी भयो कि के भयो थाहा छैन, तर टाइम पनि लाग्छ, चाहिँ बिस्तारै हुन्छ होला। यो साइडमा चाहिँ एउटा दुइटा देखिरहेको छु, खासै देखिरहेन। यहाँनिर चाहिँ राम्रै उम्रिरहेछ, राम्रो। अब चाहिँ हुन्छ होला जस्तो लाग्यो, अलिअलि भने आश लाग्यो। सातौँ दिनमा यो गर्मीमा जाडोमा जहिले पनि फर्टिलाइज हुने टाइम लगभग उस्तै रहेछ जस्तो लाग्यो मलाई। गर्मीमा चाहिँ अलिकति भयो नि चाँडो हुन्छ कि जस्तो लागेको थियो। अन्त गर्मीमा चाहिँ जाडोमा चाहिँ मैले यहाँभित्र चाहिँ पानी दियो, अनि यसभित्र हिटर थियो 26 टेम्परेचर मेन्टेन गरेर त्यो बल्बलाई चाहिँ मैले त्यहीँभित्र हालेको थिएँ कि। यो बल्बलाई चाहिँ मैले यसरी कभर गरेर त्यहाँभित्र डुबाएर राखेको थिएँ। त्यसपछि 12 दिनमा लगभग पानी हालेर उ गर्नलाई रेडी भएको थियो। त्यो पनि राम्रोसँग सानो सानो उम्रेको थिएन। त्यसपछि मैले हालिदिएको, भित्र खाली नै छ कि यसमा पनि अलि टाइम लगे भए हुन्थ्यो। मैले हतार हतार फाइटर दुइटा भएर यो बेटा फेरि दुइटा थियो, अनि उ गर्छ भनेर मैले यसो छुट्टै गर्नलाई हतार हतारमा यस्तो गरिहालेँ। अलि पछिसम्म 12-14 दिन 14-15 दिनसम्म भइदियो भए दामी सबै उम्रिन्थ्यो होला। अनि सानो सानो उम्रेको पनि जराले टाइट समाउँथ्यो होला नि त। पछि पानी हाल्दाखेरि नै माथि उत्रेर आयो कि कमजोर भर्खर उम्रेको राम्रोसँग जराले समाएको हुँदैन नि त सोइललाई। यसमा चाहिँ म टाइम लिनेवाला छु, किनकि राम्रो बनाउने। अब त्यसपछि लामो समयसम्म म फेरि सफा गर्न भ्याउँदिनँ। यो चाहिँ ठुलो छ, एक्लैले भ्याउँदैन कि सफा गर्नलाई पनि, त्यही भएर लामो समय लिनेवाला छु। दामी भइसक्यो भने बल्ल लगभग सफा गर्न नपरोस् भनेर। अनि फिल्टर चाहिँ मेरो यो सानो भयो यो ट्याङ्कको लागि, म ठुलो फिल्टर ल्याउनु पर्ने हुन्छ। अब यसको प्लान्ट भइसक्यो भने बल्ल ल्याउनु पर्ला। अनि माछा मसँग 163 थियो कि 66 थियो, ठ्याक्कै एक्चुअली विषय 160 प्लसै थियो, तर कति मऱ्यो के भयो त्यो पनि हेर्नुपर्ने हुन्छ। मैले पनि काउन्ट गर्नु भएन। यति सानो ट्याङ्कीमा त्यत्रो माछाहरू छ कि यसमा चाहिँ सब हटाउँछु। अनि यो प्लान्टहरू चाहिँ कसैलाई चाहिन्छ भने भन्नु होला, किनकि मलाई यो प्लान्टदेखि वाक्क दिक्क भइसक्यो, मलाई चाहिँदैन पनि। जगाउन गाह्रो, रोप्यो मर्दै मर्दै बिस्तारै जान्छ, माथि माथि उत्रेर आउँछ अनि खाइदिन्छ, कलरै चेन्ज हुन्छ, कामै छैन यो। यसलाई मेन्टेन गर्न गाह्रो छ। म अक्सिजन दिनेवाला छैन है, अक्सिजन भयो भने राम्रो हुन्छ भन्छन्, तर म अक्सिजन दिनेवाला छैन, चाहिँदैन मलाई यो अक्सिजन दिएर बस्न सक्दिनँ म यसमा। तर फिल्टर चाहिँ एउटा नयाँ हाल्न सक्छु, नयाँ फिल्टर हाल्छु यसमा। यो एक्वेरियम ठुलो भयो, यो सानो भयो कि फिल्टर, अनि त्यो धेरै फोहोर धेरै हुन्छ कि माछा भयो भने, त्यसको लागि यो नयाँ बनाउँछु म चाँडै, नयाँ फिल्टर ल्याउँछु अनि हाल्छु। डबल फिल्टर हाल्नु पर्ला यसमा चाहिँ। अब अहिले त मिलेन, अलिक पछिको लागि चाहिँ म पछाडिको डेकोरेसन अलिकति चेन्ज गर्नु पर्ला भन्ने सोचिरहेको छु। अहिले चाहिँ भ्याइँदैन पनि, अलिक पछि, अहिले त अरू नै कामले गर्दा अलिकति बिजी भइन्छ, भ्याइँदैन, एक्लै भन्छु। अब 2-3 जना चाहिन्छ, त्यसको लागि टाइम लाग्छ। 3 दिन त डेकोरेसनै गर्न, त्यो फर्मलाई सेटअप गर्न चाहियो, अनि यसमा फिल्टर एउटा अर्को फिल्टर ल्याउनु पर्यो, पाइप हाल्नु पर्यो, धेरै मेटेरियलहरू जुडाउनु पर्नेछ। समय नभएर त्यति धेरै गर्न पाइएको छैन। यसैलाई यत्तिकै चाहिँ प्लान्टहरू राम्रो ग्रो भइसक्यो भने बल्ल पानी हाल्छु अनि माछा हाल्छु है। लगभग उम्रिसकेको छ, आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ, उम्रिन्छ। अलिक टाइम लग्यो भने यो राम्रो हुन्छ होला, ठुलो भएर बल्ल पानी हाल्नु पर्ला, अलिक ठुलो भइसक्यो भने। यसो चाहिँ मेरो प्यारोटले काटिदिइरहेको छ, यसरी काट्या सबै प्यारोटले काटे काटे गर्छ यिनीहरू चाहिँ। म चाहिँ पिँजडामा हाल्दिनँ, जहिले खुल्लै हुन्छ, त्यही भएर नि जहिले यसै बाहिर बसिरहेको हुन्छ, कहिले म डिस्टर्ब गर्दिनँ त्यसलाई, त्यही भएर यसले काटिरहेको छ, यो काटिरहेको छ।
ल यति नै छ, हेरौँ कस्तो हुन्छ फाइनल लुक, अझै हेर्नै बाँकी छ हामीले कस्तो आउँछ है त। यो मेरो कुमा जहिले यस्तै हुन्छ, यो बाहिर हुन्छ, जहिले बाहिर हुन्छ। अनि यसले तार काटिरहेको छ, काठ काटिरहेको छ, यसको कामै यही हो। खेल्ने कुरा ल्यायो हुने गर्दैन, खेल्ने कुरा ल्यायो यसलाई, खेल्ने कुराले सँग डराउँछ, खेल्दैन। अनि यस्तै तार सार काटिरहेको छ, तार सार काट्ने, यो बटन सटन, यो सर्टको बटन सटन निकाल्ने, काठ साठ काट्ने काम गर्छ, अरू केही छैन, यसको कामै यही हो। ओके, यति नै हो आजको अपडेट्स। Thank you.